लैजान चाहन्छौँ कि कसरी ख्रीष्ट येशूले तपाईँ र मलाई त्यो आनन्दले भरिएको जीवन, आशिषले भरिएको जीवन, शक्तिले भरिएको जीवन, स्वतन्त्रताले भरिएको जीवन दिन चाहनुहुन्छ, प्रशस्त मात्रामा जीवन दिन चाहनुहुन्छ। र मैले एउटा प्रश्न गरेको थिएँ यहाँहरू जतिजना हुनुहुन्थ्यो हिजो, कि जब ख्रीष्ट येशूले तपाईँलाई हेर्नुहुन्छ अथवा कलवरी क्रुसबाट येशूले तपाईँलाई हेर्नुभयो, त्यतिखेर कस्तो प्रकारको तस्बिर उहाँको मगजमा आयो होला तपाईँको बारेमा? तपाईँलाई हेर्दाखेरि ख्रीष्ट येशूले के देख्नुभयो? जे अहिले हुनुहुन्छ, जस्तो अहिले हुनुहुन्छ त्यस्तै मात्र देख्नुभयो कि अथवा त्योभन्दा अझ उत्तम व्यक्तिको तस्बिर उहाँले देख्नुभयो? अनि धेरैले भन्नुभयो, होइन, योभन्दा त राम्रै देख्नुभयो हुनुपर्छ। जुन अनुहारमा हेर्छु म त आफूलाई त मन पर्दैन, प्रभुलाई त झन् के मन पर्ला। अवश्य पनि मित्रहरू, येशू ख्रीष्टको नजरमा तपाईँ मेरो निम्ति भयंकर ठुलो गजबको रहस्यमय चित्र छ, योजनाहरू छन्। पुरानो नियममा मसँग तिमीहरूको निम्ति जीवन दिने योजनाहरू छन्, फलिफाप गर्ने योजनाहरू छन्, आशिष दिने योजनाहरू छन्, हानि र नोक्सानी गर्ने योजनाहरू होइनन्। तिमीहरूलाई बन्धनमा लैजाने योजनाहरू होइन, तिमीहरूलाई श्रापित र बन्धन र पीडित बनाउने योजना मसँग छैन। तिमीहरूलाई व्यवस्थाको श्रापबाट मुक्त गर्ने योजनाहरू मसँग छन्, पापबाट उद्धार गर्ने योजनाहरू मसँग छन्, रोग ब्याजबाट चङ्गाई गर्ने योजनाहरू मसँग छन्, गरिबी र अभाव र घटकमीबाट छुटकारा दिने योजनाहरू मसँग छन्, दुश्मनी झैझगडा कलहबाट मुक्ति दिने योजनाहरू मसँग छन्, तिमीहरूलाई शिर बनाउने, पुच्छर होइन शिर बनाउने योजना मसँग छन्, तिमीहरूलाई फेदीमा होइन म शिखरमा राख्ने योजनाहरू मसँग छन्, तिमीहरूलाई हारेको जीवन होइन तर विजयी जीवन दिने योजनाहरू मसँग छन्, तिमीहरूमा रिस, डर, क्रोधले भरिएर जीवन बिताउने योजना होइन तर प्रेम र शक्ति अनि आशिषले भरिएको जीवन दिने योजनाहरू मसँग छन्। त्यो चित्र प्रभु येशूको मगजमा छ हामीप्रति। तर हामी किन आज त्यो भइरहेको छैनौँ? किन हामी शिर भएर बाँच्नुको सट्टामा पुच्छरै भइरहेछौँ? किन शिखरमा सारा मानिसहरूमध्ये संसारका सबै जातिमध्ये उत्तम बनाउनेछु भन्ने योजना छ, तर हामी आफैलाई पछाडि भइरहेछौँ? किन आज रोग ब्याजसँग हामी सङ्घर्ष गरि नै रहेका छौँ? किन आज हामीसँग शत्रु धेरै छन्, हामी एकअर्कासँग मिलेर बस्न सक्दैनौँ? किन हामीमा विभाजन र घृणा र हेला छ? किन आज हामी गरिबीको चपेटमा, रोग ब्याजको चपेटमा, शत्रुको चपेटमा परिरहेछौँ? किन ख्रीष्ट येशूको मगजमा भएको त्यो पूर्ण तस्बिर छ? किन ख्रीष्ट येशूले हाम्रो निम्ति राख्नुभएको योजना आज हामी पूर्ण रूपले स्वीकार गर्न सकिरहेका छैनौँ? यो प्रश्न तपाईँले व्यक्तिगत रूपले पनि गर्नुहोस् आफैलाई र प्रभुसँग पनि भन्नुहोस्। र हिजो हामीले लुकाको 10 अध्यायको 19 पद र 20 पदलाई ध्यानमा राखेर यहाँबाट केही पाठहरू हामीले हेर्ने प्रयास गरेका थियौँ। त्यसपछि त्यसलाई हामीले एफिसीको किताबमा ढालेका छौँ। र आज म फेरि तपाईँलाई त्यहाँ सरसर्ती पहिला डोराएर लैजान चाहन्छु कि किन चाहिँ आज म एउटा जुन प्रकारको विश्वासी जीवन प्रभुले दिन चाहनुहुन्छ त्यसबाट म वञ्चित भइरहेको छु। र त्यो फेरि म लुकाबाटै आज हेर्न चाहन्छु। पहिलो 17 पददेखि लिएर म 20 पदसम्म पढ्छु। तर 70 जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू, तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन। तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाओ। अनि यो पदबाट मैले देखाउन खोजेको थिएँ कि शत्रु शैतान हो र त्यसको मुख्य उद्देश्य तपाईँ र मलाई हानि गर्नु हो, नोक्सानी गर्नु हो, क्षति गर्नु हो। तर ख्रीष्ट येशूले आज त्यसका सबै शक्तिमाथि हामीलाई अधिकार दिनुभएको छ। अब शैतानको कुनै प्रकारको शक्ति र तत्त्व र वस्तु छैन जसले एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने विश्वासीमाथि शासन गर्न सक्छ अथवा दुःख दिन सक्छ। वास्तवमा भन्नुहुन्छ भनेदेखि शैतानलाई अब सधैँभरिका लागि पराजित गरिसक्नु भएको छ येशू ख्रीष्टले। र त्यसपछि येशू ख्रीष्टसँग मात्रै शैतान पराजित नभएर तपाईँ मसँग पनि ऊ पराजित भइसकेको छ। कारण ख्रीष्ट येशू शैतानको कामहरू नष्ट गर्न आउनु भएको हो र आज त्यो शैतानको काम नष्ट गर्ने काम प्रभु तपाईँ मद्वारा गर्नुहुन्छ। किनभनेदेखि तपाईँ म जो छौँ हामी होइनौँ, तर ख्रीष्ट येशू हामीमा जिउनुहुन्छ र हामीमा ख्रीष्ट येशू जिउनु हुने भएको कारण हामीद्वारा त्यसपछि उहाँले शैतानका सबै शक्तिमाथि अधिकार प्रयोग गर्दै हुनुहुन्छ। हामीलाई त्यो अधिकार दिनुभएको छ। आज तपाईलाई शत्रुताले सताएको छ, तपाईँ एक अर्कासँग सम्बन्ध ठिक गर्न सक्नुहुन्न भनेदेखि त्यहाँनिर कहीँ कहीँ दुष्ट आत्माले काम गर्ने मौका पाएको छ तपाईँको मेरो जीवनमा। किनभनेदेखि एफिसीमा हामी गएर हेर्नेछौँ अहिले र त्यसपछि साँझको सेसनमा कि पावलले बडो स्पष्टसँग भनेको छ, शैतानलाई मौका नदेऊ। याकुबले शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। शैतानलाई मौका नदेऊ। प्रभु येशूले मेरो नाउँमा तिमीहरूले भूतहरू निकाल्नेछौ। अब शैतानमाथि अधिकार थिएन भनेदेखि तपाईँ उसका दूतहरूलाई कहिले पनि अधिकार साथ निकाल्नु हुने थिएन। कसैको नोकरलाई तपाईँले गाली गर्न पाउनुहुन्न, त्यो मालिकको मात्र त्यसको अधिकार छ। तर ख्रीष्ट येशूले शैतानलाई सदाकालको लागि हाम्रो वशमा राख्नु भएको कारण अब उसको नियन्त्रणमा चल्ने दुष्ट आत्माहरूलाई पनि हामी निष्कासन गर्न सक्ने भएका छौँ। सर्पहरू र बिच्छीहरू त फेरि कुल्चनेछौ, ती तिमीहरूको वशमा छन् र तिमीहरूलाई दुःख दिन शैतानले ती प्रयोग गर्दछ, तर अब तिमीहरू त्यसमाथि पनि विजय भएका छौ। ती कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन, नोक्सानी गर्ने छैन, तिमीहरूको क्षति गर्ने छैन। यो नेपालीमा हेर्दाखेरि तापनि सारा शक्तिमाथि अधिकार दिएको छ र कुनै कुरोले तिमीहरूलाई हानि गर्ने छैन। यो हानि भन्ने बित्तिकै यो व्यापारमा घाटा लाग्ने मात्रै होइन, कुनै पनि क्षेत्रमा तपाईँको शरीरमा, तपाईँको आत्मामा, तपाईँको परिवारमा, तपाईँको आर्थिक व्यवसायमा, काम धन्दामा, हर क्षेत्रमा कोही पनि शैतानले तपाईँलाई दुःख दिन सक्ने छैन। त्यो स्वतन्त्रता शैतानबाट प्रभुले हामीलाई दिइसक्नु भएको छ। र तल हामीले हेऱ्यौँ प्रभुले तर पनि ती दूतहरू भूत आत्माहरू तिमीहरूको वशमा छन् भनेर नरमाओ। तर रमाउने कारण यो हो कि जुन अधिकार तिमीले पाएका छौ ती दुष्ट आत्माहरूमाथि, जुन स्वतन्त्रता तिमीहरूले पाएका छौ, त्यो चाहिँ तिम्रो नाम स्वर्गमा लेखिएको कारण हो। यहाँनिर मुक्ति पाएका छौ त्यसकारण रमाउ मात्रै भन्न खोज्या होइन प्रभुले। जुन प्रकारको शैतानिक शक्तिमाथि तिमीहरूले अधिकार पाएका छौ, त्यो अधिकार पाउनुको मुख्य कारण थुमाको पुस्तकमा तिमीहरूको नाम लेखिएको छ। अब थुमासँग तिमीहरू स्वर्गीय स्थानमा परमेश्वरको दाहिने बाहुलीमा बसेका छौ। येशू ख्रीष्ट सँगसँगै अब तिमीहरू त्यो अधिकारवाला भएका छौ र त्यसकारण रमाओ। ख्रीष्ट येशू सँगसँगै तिमीहरूको अधिकार सुरक्षित गरिएको कारण रमाओ। किनभनेदेखि यदि स्वर्गमा चाहिँ नाम लेखिएको छैन, यहाँ मात्रै येशूको नाम लिएर भूत आत्मा निकाल्नु भयो भनेदेखि केही समय त्यो पनि सम्भव छ। येशूको नाम मात्रै प्रयोग गर्दा दुष्ट आत्माहरू भाग्न सक्छन्, तर जब दुष्ट आत्माले थाहा पाउँछ तपाईँको नाम त लेखिएको रहेनछ माथि, अनि उल्टै तपाईँलाई लखेट्छ। त्यसपछि जुन कुरो हामी प्रेरितको किताबमा पाउँदछौँ, स्केवा भन्ने पुजारीका 7 जना छोराले त्यस्तै गर्दै थिए। तब दुष्ट आत्माले थाहा पाउँछ तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छैन, ख्रीष्ट येशूसँग तपाईँको सम्बन्ध ठिक छैन भनेदेखि त्यसपछि तपाईँ दुष्ट आत्मालाई हकार्ने होइन कि दुष्ट आत्माले तपाईँलाई आफ्नो वशमा राख्नेछ। कारण विभिन्न प्रकारले तपाईँले शैतानलाई मौका दिइसक्नु भएको छ। शैतान आफै तपाईँको जीवनमा घुस्न सक्दैन, तपाईँले त्यसलाई मौका दिनुपर्दछ। अब कसरी हामी यो मौका दिन्छौँ भन्ने कुराहरू हामी पछि हेरौँला। अहिले यति मात्रै भन्न चाहन्छु कि येशू ख्रीष्टले हामीलाई शत्रुका सबै शक्तिबाट छुटकारा दिनुभएको छ र आज ख्रीष्टमा बाँचेको विश्वासीले आफ्नो जीवनमा आएका रोग व्याधलाई नियन्त्रण गर्ने दुष्ट आत्मालाई निष्कासन गर्न सक्छ र चङ्गाई हुन सक्छ। गरिबी, घटी कमी, अभाव र सबै प्रकारका क्षति भइरहेको छ भनेदेखि त्यो ल्याउने आत्मालाई उसले हकार्न सक्छ र त्यसबाट छुटकारा पाउन सक्छ। आज तपाईँको सम्बन्ध विच्छेद छ, जहिले पनि तपाईँ मानिससँग रिसाउनुहुन्छ, मानिस तपाईँसँग रिसाउँछन्, जब तपाईँ तितोपनाले भरिनु भएको छ भनेदेखि त्यहाँ पनि कुनै न कुनै प्रकारको शैतानलाई तपाईँले मौका दिनुभएको कारण दुष्ट आत्माले तपाईँलाई गाँजिसकेको छ र पनि ख्रीष्ट येशूमा ती आत्मालाई निष्कासन गर्ने अधिकार तपाईँलाई प्रभुले दिनुभएको छ। अब यो छ भन्ने कुरा हेर्दाखेरि यो लूका 19 अध्याय 10 अध्याय पुरै हेर्नुपर्ने हुन्छ एकचोटिको लागि, र मसँग तपाईँ पछ्याउनुहोस्। अब लूका 10 अध्यायको 1 देखि 17 पद तपाईले हेर्नुभयो भनेदेखि चेलाहरूलाई प्रभुले बोलाउनु भयो र त्यसपछि आफू अगाडि जाने जुन जुन सहरमा उहाँ जाने योजना गर्दै हुनुहुन्छ, उहाँ अहिले यरूशलेमको यात्रामा हुँदै हुनुहुन्छ, उत्तरबाट दक्षिणतिर जाँदै हुनुहुन्छ र आफू प्रचार गर्ने गाउँ गाउँमा आफू जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई दुई दुई गरेर पठाउनु भयो। 70 जना चेलालाई छान्नुभयो र दुई दुई गरेर भन्नुभयो, हातमा रुपियाँ पैसा पनि नल्याऊ, कुनै प्रकारको चिन्ता फिक्री नगरेर तिमी जाओ र सुसमाचार प्रचार गर। ल, त्यो आमालाई अलि हुन्छ, माफ गर्नुहोस्, त्यो उहाँको कहिलेकाहीँ बढी बोल्ने बानी छ, तर कहाँ पुगेको थियो हामी बिर्सिहाल्छौँ फेरि यस्तो भएपछि। येशू ख्रीष्ट यात्रामा हुनुहुन्छ, आफू जानु जुन जुन सहरमा उहाँ जानुहुनेवाला थियो त्यो अगाडि आफ्ना दुईटा चेलालाई उहाँले पठाउनु भयो र पठाउँदाखेरि भन्नुभयो, केही पनि हातमा लिएर नजाऊ। यहाँसम्म भन्नु कि म तिमीहरूलाई ब्वाँसाहरूको बीचमा भेडा जस्तै पठाउँदैछु, पाठा बनाएर पठाउँदैछु, ब्वाँसाहरूको बीचमा भेडा पठाउँदैछु, तर केही पनि हातमा नलिनु, कुनै प्रकारको सुरक्षाको सरसामानको चिन्ता नगर्नु। बडो डरलाग्दो विषय हो। तपाईँले ब्वाँसाहरूको बीचमा भेडा पठाउनु भयो भने के हुन्छ? येशू ख्रीष्टले यो वाक्यांश भन्नु अगाडि आफ्ना चेलाहरूलाई ब्वाँसाहरूको बीचमा दुष्ट आत्माले भरिएका गाउँमा पठाउँदै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हातमा केही न त खानेकुराको लागि चिन्ता गर्नु, न रुपियाँ पैसाको चिन्ता गर्नु, जुन बस्नु कहाँ बसौँला होटेलको पनि चिन्ता नगर्नु, जुन घरमा तिमी जान्छौ जसले स्वागत गर्छ त्यसको घरमा बस, त्यसले जे दिन्छ त्यो खाऊ र परमेश्वरको राज्यको प्रचार गर, परमेश्वरको राज्यको प्रचार गर, परमेश्वरको राज्य आइसकेको छ भनेर प्रचार गर। र नभन्दै यीजना जान्छन्, बिरामीहरू निको पार्छन्, भूतात्माहरू निस्केर आउँछन् र साह्रै रमाएर उनीहरू प्रभु कहाँ फर्केर आएर भन्छन्, प्रभु भूतात्माले पनि हाम्रो बसमा आए भन्दाखेरि त्यसपछि प्रभुले भन्नुहुन्छ, मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसेको देखेँ र जुन स्थान शैतानले स्वर्गमा ओगटेको थियो, जुन स्थानमा उसको सम्मान र इज्जत थियो, त्यो पतित भएको छ। अब त्यसको ठाउँमा कसको नाम लेखिएको छ? प्रभुले भन्नुहुन्छ, पहिला मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ खसेको देखेँ अनि चेलाहरूलाई सारा अधिकार दिएको छु भनिसकेपछि रमाओ, किनभनेदेखि तिमीहरूको नाम कहाँ लेखिएको छ? स्वर्गमा लेखिएको। जुन स्थानबाट शैतान पतित भएको छ, जुन रिक्त स्थान थियो, त्यहाँ तपाईँ र मलाई अब स्वर्गदूत भन्दा पनि उच्च स्थानमा ख्रीष्ट येशू सँगसँगै परमेश्वरले राख्नु भएको छ। यो सन्दर्भबाट हामीले हेर्नुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि उहाँले विभिन्न सहरलाई सराप्नु पनि भएको छ, धिक्कार्नु पनि भएको छ। तिनीहरूले यस्ता महान महान काम देख्यो तर विश्वास गरेनौ। र चेलाहरू नभन्दै फर्केर आइसकेपछि बताउनुहुन्छ, प्रभु यस्तो यस्तो भयो भन्दाखेरि जब 22 पददेखि 22 र 21-22 पदमा हेर्नुभयो भनेदेखि त्यसपछि प्रभुले हात उचाल्नुहुन्छ र आफ्नो हृदयबाट पितालाई प्रशंसा गर्नुहुन्छ, हे पिता धन्य हो तपाईँको नाम। अनि प्रशंसा गर्दाखेरि के भन्नुहुन्छ? तपाईँले त्यो याद गर्नुभएको छैन भने म पढेर 21-22 पदमा प्रभु येशू भन्नुहुन्छ, त्यही बेला येशू पवित्र आत्माले उल्लासित हुनुभयो र भन्नुभयो, हे पिता स्वर्ग र पृथ्वीका परमप्रभु, म तपाईँमा धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राखेर बालकहरूलाई प्रकट गर्नुभयो। जब चेलाहरूले भूतात्माहरू रोगीहरू निको भएको खबर पठाउँदछन्, प्रभुले त्यसपछि भन्नुहुन्छ, तिमीहरूको नाम स्वर्गमा लेखिएका छन्, तिमीहरूलाई मैले सारा शैतानका शक्तिमाथि अधिकार दिएको छु, कुनै रीतिले त्यसले अब हानि गर्ने छैन भनेपछि पवित्र आत्माले भरिनुहुन्छ र पितालाई प्रशंसा गर्दाखेरि भन्नुहुन्छ, तपाईँले बुद्धिमान र समझदारीका मगजबाट यी कुराहरू लुकाएर यी बालकहरूलाई प्रकट गर्नुभयो। अब त्यहाँ येशूका चेलाहरू प्राय उहाँभन्दा बढी उमेरका थिए, एक दुईजना बाहेक सबै चेलाहरू उहाँभन्दा पाको उमेरका थिए। तर तब ती चेलाहरूलाई उहाँले हेरेर पितालाई भन्छ, तपाईँले यी बालकहरूलाई प्रकट गर्नुभयो। यो गजबको रहस्य, परमेश्वरको राज्यमा जुन प्रकारको स्वर्गीय अधिकार यिनीहरूले पाएका छन्, यो त बुद्धिमानीहरूले पनि अनुभव गर्न सकेनन्, समझदारहरूले पनि गर्न सकेनन्, तर यी बालकहरू जो नयाँ गरी जन्मेका छन् यिनीहरूलाई तपाईँले दिनुभयो। पिता तपाईँलाई धन्यवाद। उहाँ रमाउनुहुन्छ र प्रशंसा गर्नुहुन्छ। अनि 22 पदमा र 23 पदमा 23 र 24 त्यहाँ हेर्नुहोस् त। 23 मा जब उहाँले प्रशंसा गर्नुहुन्छ त्यसपछि चेलाहरूतिर फर्किनुहुन्छ प्रभु, र चेलाहरूतिर फर्केर उहाँले तिनीहरूलाई गुप्तमा भन्नुभयो अथवा ती भिडहरूबाट अलगै लगेर भन्नुभयो, चेलाहरूलाई मात्रै सुन्ने गरेर उहाँले भन्नुभयो। के भन्नुभयो? धन्य हुन् ती आँखा जसले तिमीहरूले देखेका यी कुरा देख्दछन्, किनकि म तिमीहरूलाई भन्दछु धेरै अगमवक्ताहरू र राजाहरूले तिमीहरूले जे देख्दछौ ती देख्ने इच्छा गरेका थिए तर देखेनन्, र जे तिमीहरूले सुन्दछौ ती सुन्ने इच्छा गरेका थिए तर सुनेनन्। अब एकछिन घोरिनुहोस् त मित्रहरू, चेलाहरूले आएर दुष्टात्माहरू उनीहरूको वशमा भएको कुरा सुन्दाखेरि प्रभुले भन्नुहुन्छ तिमीहरूको नाम स्वर्गमा लेखिएको कारण यो हुँदैछ। अनि पितालाई उहाँले भन्नुहुन्छ धन्यवाद पिता, तपाईँले बुद्धिमानीहरूलाई, धनाढ्यहरूलाई, धर्मीहरूलाई नभएर यी बालकहरूलाई यो रहस्य प्रकट गर्नुभयो। अनि त्यसपछि फेरि चेलाहरूतिर फर्केर भन्नुहुन्छ धन्य हुन् तिमीहरूका आँखाहरू, जुन कुरो तिमीहरूले देख्दैछौ यो त अगमवक्ताहरू, राजाहरू, उहाँले दाउदलाई नै सम्झेको हुनुपर्छ यति बेला। अनि अर्को पनि त्यस्ता अरू दुई चारवटा असल राजाहरू अरू पनि थिए अगमवक्ता, उनीहरूले पर्खिरहेका थिए परमेश्वरको मुक्तिको दिनको लागि, परमेश्वरको छुटकाराको दिन, मसीहको राज्यको लागि। सारा अगमवक्ताहरू, राजाहरू, पुजारीहरू हजारौं वर्षसम्म पर्खिरहेका थिए यो कुरो हेर्नको लागि। यहाँसम्म कि यूहन्ना अगमवक्तासम्म उनीहरू यही पर्खिरहेका थिए। के देख्दैछन् त्यहाँ चेलाहरूले त्यतिखेर तपाईँको विचारमा? प्रभुले भन्नुहुन्छ जुन आँखाले तिमीहरूले यो देख्दैछौ नि, यो त राजा र अगमवक्ताहरूले धेरै वर्षसम्म हेर्ने इच्छा गरेका थिए तर देख्न पाएका छन्, तर तिमीहरूले देखेका छौ। त्यसकारण तिमीहरूका आँखा धन्यका हुन्, आशिषित भएका छन् तिमीहरूका आँखा। के देखेका थियो विश्वासीहरूले, चेलाहरूले के देख्दैछन् अहिले? ख्रिस्ट येशू। यो एउटा बडो गजबको ऐतिहासिक रहस्य। हुन त चेलाहरूले अझै राम्रोसँग बुझेका थिएनन्, तर अब हामी अहिले रेट्रोस के भन्छ पछाडि फर्केर हेर्दाखेरि त यी चेलाहरूले वास्तवमा मरियमलाई थाहा थियो, युसुफलाई पनि अलिअलि थाहा थियो होला। बाइबलले भन्छ मरियमले सबै कुराहरू येशूको बारेमा आफ्नो हृदयमा राखेका थिइन्, तर जब प्रभु प्रकट हुनुभयो चेलाहरूको सामनेमा बोलाउनु भयो, चेलाहरूले देख्न त देखे येशू ख्रिस्टलाई, तर धेरै कुराहरू अझै बुझेका थिएनन्। र यदि उनीहरूले साँच्चै बुझिदिएको भए त स्वर्ग र पृथ्वी सृष्टि गर्ने जगतको मालिक आज मानिसको रूप लिएर तिनीहरू सँगसँगै आउँदैछ। मोशा अगमवक्ताले सिनै पर्वतमा भेट्न पनि नसक्ने मानिसहरू त्यो पर्खाल पहाडको छेउसम्म पनि जान नसक्ने खालको परमेश्वर आज साक्षात प्रभु स्वयं मानिसको रूप लिएर तिनीहरूसँग बोल्दै हुनुहुन्छ। धन्य हुन् ती आँखाहरू। यही दिन देख्नको लागि सारा पुरानो नियमले अगमवाणी गरेको छ। यही दिन देख्नको लागि परापूर्व कालदेखि अब्राहमदेखि लिएर पिता पुर्खाहरूले यसै पर्खेका थिए, तर आज तिमीहरूले त्यो देख्न पाएका छौ। तिमीहरूका आँखा धन्यका हुन् अनि तिमीहरूका कान धन्यका हुन्। जे कुरा तिमीहरू आज सुन्दैछौ त्यो सुन्न चाहेका थिए अगमवक्ताहरूले, त्यो सुन्न चाहेका थिए राजाहरूले। भजन सङ्ग्रह तपाईँले 1, 2, 3 र त्यसपछि 22, 28 पदहरू भजन सङ्ग्रह जानुभयो, त्यहाँ मसीहका भजनहरू छन्। राजाले राजाको बारेमा लेखेका भजन छन्, दाउदले आउने राजाको बारेमा गरेको बयानहरू छन्। त्यो राजाले पनि त्यो दिनको कल्पना गरेको थियो, त्यो राजाले पनि त्यो दिन देख्ने प्रयास गरेको थियो, राजाले पनि त्यो वचन सुन्ने प्रयास गरेको थियो। तर अहिले चाहिँ यी 12 जना चेला प्लस त्यसपछि 70 जना चेला र अरू विभिन्न व्यक्तिले येशूलाई देख्दैछन्, येशूका वचन सुन्दैछन्। र प्रभुले भन्नुहुन्छ धन्य हुन् ती आँखाहरू, धन्य हुन् ती कानहरू। तर दुःख लाग्दो कुरो मित्रहरू, त्यो चेलाहरूले राम्रोसँग बुझेका थिएनन्। देख्न त देखे, अझै पनि तिनीहरूले बुझेका थिएनन्। सुन्न त सुने, अझै पनि त्यो कुराहरू उनीहरूको समाजमा गएको थिएन। जसै उदाहरणको लागि तपाईँलाई थाहा छ, जब येशू ख्रिस्ट मुर्दाबाट बौरी उठ्नुभयो, दुईजना चेलाहरू यरूशलेमबाट इम्माउसको बाटोमा जाँदै थिए। जाँदा जाँदै त्यसपछि प्रभु त्यहाँ देखा पर्नुहुन्छ र उनीहरूले एकदमै त्यो अचम्मको घटना भयो यरूशलेममा भन्दाखेरि प्रभुले अनभिज्ञ भयो जस्तै गरेर सोध्नुहुन्छ, के भयो यरूशलेममा भन्दाखेरि यो कस्तो मान्छे रहेछ, यत्रो हो हल्ला भएको छ, एउटा नासरतको येशू जसलाई क्रुसमा टाँगिएको थियो 3 दिन अगाडि, आज बिहान उहाँ बौरी उठेर धेरै मानिस कहाँ देखा परेर सहरमा हल्ला बल्ला छ, खैला बाइला भएको छ, तपाईँ त यरूशलेमबाट आएर पनि थाहा छैन भन्दाखेरि बिस्तारै बिस्तारै येशू ख्रिस्टले तिनीहरूका बीचमा परमेश्वरको वचनबाट बोल्दाखेरि जानेका थिएनन्। अझै पनि येशू ख्रीष्ट साक्षात तिनीहरूसँग हिँड्दै हुनुहुन्छ, जीवित महिमित प्रभु तिनीहरूकोसँग हिँड्दै हुनुहुन्छ र परमेश्वरको वचनबाट बताउँदै हुनुहुन्छ कसरी मसीहले चाहिँ दुःख पाउनु पर्ने थियो, कसरी 3 दिनपछि बौरी उठ्नु पर्ने थियो। र पनि यिनीहरूले बुझेका थिएनन्। यिनीहरूका आँखाले देख्न त देखे तर चिनेका थिएनन्, कानले सुन्दै थिएनन् तर त्यसलाई बुझ्न सकेका थिएनन्। जब साँझ पख खाना खाने बेलामा प्रभुले तिनीहरूका आँखा खोलिदिनु भयो, त्यसपछि बल्ल तिनीहरूले प्रभुलाई चिने। र त्यसपछि भन्न थाले, थाहा थिएन तँलाई लठ्याङ्ग्रा, जब उहाँले वचन बोल्दाखेरि नै हाम्रो हृदयमा त आगो बलेको थियो। जब उहाँले हामीलाई अगमवक्ताबाट प्रभुको बारेमा बताउँदाखेरि त हामीभित्र आगो सल्केको थियो। तर कस्तो मूर्ख बेकुफ रहेछौँ हामीहरू त। साक्षात प्रभु हामीसँग हिँड्दै हुनुहुन्छ, हामीले चाहिँ चिन्दै नचिनेर कुन चाहिँ बटौरे भन्न ठानेका थियौँ। आज कतिपय विश्वासीहरू येशू सँगसँगै हिँड्दैछन् तर जान्दैनन्। येशूलाई एउटा देवताको रूपमा लिन्छन्, डाँडाको देवता अथवा झाँक्री बोक्सी पिचास होइन। उहाँ यो सारा जगतको मालिक, सारा संसार ब्रह्माण्डको सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ। र तपाईँ मेरो मुक्तिको निम्ति मानिस भएर तपाईँ सँगसँगै उहाँ हिँड्न चाहनुहुन्छ। र पनि विश्वासीहरूका आँखामा एक किसिमको त्यो धमिलोपना छ, कारण उनीहरू त्यो आँखा खोल्नको लागि कहिले पनि प्रभुसँग गएका छैनन्, प्रभुसँग मागेका छैनन्। र चेलाहरूले जे देख्दै थिए त्यो एउटा अद्भुत किसिमको व्यक्तित्व थियो, जुन कुरो पछि जब पवित्र आत्माको आगमन भएपछि यूहन्नाले यूहन्ना 1:14 त्यसपछि पत्रुसले आफ्ना पत्रमा भन्छ, वचन देहधारी हुनुभयो र सारा अनुग्रह र महिमाले भरिएर हाम्रो बीचमा सहवास बस्नुभयो र हामीले उहाँको एकमात्र पुत्र परमेश्वरको जस्तै महिमा देख्यौं। र पत्रुसले भन्छ, हामीले उहाँको महिमाका साक्षी भएका छौं। पछि यिनीहरूका आँखा कान खुले। अनि जब तिनीहरूका आँखा कान खुलेपछि त्यसपछि यो संसारसँग उनीहरूको कुनै परवाह रहेन। यी संसारलाई उलटपुलट गर्ने मानिस बने, किनभनेदेखि बल्ल त्यसपछि तिनीहरूलाई थाहा भयो कि जुन येशू सँगसँगै तिनीहरूले 3 साढे 3 वर्ष बिताएका थिए त्यो त जगतको मालिक, उसको वचनमा जीवन र मृत्यु छ। यदि प्रभुले जे बोल्नुहुन्छ, एक वचन बोल्ने बित्तिकै त्यहाँ सृष्टि हुन सक्छ, उत्पादन जे प्रभुले बोल्नुहुन्छ त्यो हुन जान्छ। यस्तो किसिमको परमेश्वरसँग हामीले सङ्गति गरेका रहेछौँ भनेर चेलाहरूका आँखा कान पछि खोल्दछन्। र प्रभुले त सुरुदेखि नै त्यो भन्दै आउनुभएको थियो, तिमीहरूले अझै चिनेका छैनौ मलाई। धेरै पटक प्रभुले प्रयास गरेको छ। मान्छेले के भन्छन् मेरो बारेमा भन्दाखेरि त कसैले एलिया, कसैले अगम, तिमीहरू के भन्छौ भन्दाखेरि एकपटक मात्र पत्रुसले तपाईँ परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भन्दाखेरि प्रभुले भन्छ, तँलाई यो मानिसबाट देखाएको होइन, यो त परमेश्वरले देखाउनु भएको। तपाईँ ख्रिस्ट येशूलाई अझसम्म चिन्न सक्नु भएको छैन भनेदेखि मैले तपाईँलाई हिजो देखाएको प्रार्थना, पावलको प्रार्थना एफिसी 1:17 तपाईँले परमेश्वर मेरा हृदयका आँखा खोलिदिनुहोस्, मलाई बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस् भनेर सायद अझैसम्म प्रार्थना गर्नु भएको छैन होला। तपाईँमा ती हृदयका आँखा अझै खोलिएका छैनन् होला। येशू ख्रिस्टलाई जसरी चिन्नु पर्ने हो त्यो तपाईँले चिन्न सक्नु भएको नहुन पनि सक्छ। र जब यो अधिकारको विषयमा आउँदाखेरि प्रभुले भन्नुहुन्छ, धन्य हुन् ती आँखाहरू र धन्य हुन् ती कानहरू। अनि आज हामीलाई शरीरका आँखाले पनि कतिपय प्रभु दर्शन दिन सक्नुहुन्छ, तर हृदयका आँखा खोल्न चाहनुहुन्छ, सबभन्दा महत्त्वपूर्ण कुरो। अनि त्यो खोल्नुको लागि पवित्र आत्माको शक्तिबाट तपाईँमा बुद्धिको आत्मा जुन ख्रिस्ट येशूको आत्मा हो, र त्यसपछि प्रकाशको आत्मा जुन हाम्रो आँखामा लागेको घुम्टो त्यो निकालिदिने आत्मा प्रभुले हाल्नुहुन्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ त्यसपछि ख्रिस्ट येशू साक्षात भएर तपाईँको सामनेमा आउनुहुन्छ। यो वचन जीवित वचन हुँदछ, यो तपाईँसँग बोल्दछ। जब यो पढ्दै जाँदाखेरि तपाईँले यदि त्यहाँनिर तैँले यस्तो नगर्नु भन्ने लेखिएको कुरो तपाईँ पाउनुहुन्छ भनेदेखि त्यतिखेर तपाईँको मुटु टुक्रा टुक्रा हुन्छ र तपाईँका आँखाबाट आँसु आउँछन् र भन्छ, हे प्रभु मैले तपाईँलाई अझै चिनेको छैन, माफ गर्नुहोस्, म तपाईँलाई देख्न चाहन्छु प्रभु, मेरा आँखा खोलिदिनुहोस्, म तपाईँलाई चिन्न चाहन्छु, मलाई बुद्धिको आत्मा दिनुहोस्, मलाई प्रकाशको आत्मा दिनुहोस्, म तपाईँलाई चिन्न चाहन्छु प्रभु। यी चेलाहरूले सुन्न त सुने, देख्न त देखे, अझै त्यो बुझेका थिएनन्। इमाउसको बाटोमा यी दुईजना चेलाहरूले बौरी उठेको प्रभुलाई समेत पनि देखेका थिए तर चिनेनन्। तर पावल प्रेरित जब दमस्कसमा जाँदाखेरि एकचोटि मात्रै प्रभु देखा पर्नुभयो र पवित्र आत्माको शक्तिले उसका आँखा कान प्रभुले खोलिदिनु भएको कारण उसले प्रभुलाई छर्लङ्गै चिन्दछ। तपाईँका आँखा कानमा पट्टी लाग्ने थुप्रै कारणहरू छन्, त्यो पत्ता लगाउनु पर्छ। र म यो सिद्ध्याएको छैन, मैले लुका 19 अध्याय अझै। अब त्यसपछि तपाईँ हेर्नुहोस् 25 पदबाट, त्यहाँ अर्को एउटा, अब यति भनिसकेपछि त्यहाँ यस्तो किसिमको एउटा धर्मी मानिस देखा पर्दछ, व्यवस्थाको पण्डित, जसलाई बाइबल बडो स्पष्टसँग थाहा छ। उसले बाइबल पल्टाइ पल्टाइ पढेको छ, बाइबलका कुना कुना सबै शब्दहरू उसलाई थाहा छ। पण्डित, तपाईँले बाइबल 100 चोटि, मैले हिजो पनि भने धेरैजनाले घुर्की लाउँछन्, मैले त बाइबल यतिचोटि पढेको छु भन्दाखेरि नै बडो घमण्डी भएर उनीहरूले भन्छन्। पढ्नु राम्रो कुरो हो, तर के तपाईँले ख्रीष्टलाई देख्नुभयो त्यहाँ? के तपाईँका आत्मिक आँखाहरू खोलेका छन्? प्रभुको वचन जुन प्रकारले तपाईँको जीवनमा काम गर्नुपर्ने के गर्दैछ त? पढेर मात्र भएन मित्रहरू, तपाईँ र मैले प्रभुसँग भन्नु पर्यो, हे परमेश्वर म तपाईँलाई देख्न चाहन्छु, मेरा आँखा कान खोलिदिनुहोस्। अनि यो व्यवस्थाको पण्डित आएर चाहिँ निकै ठुलो धाक लगाउन थालेको थियो र भन्न थाल्यो, प्रभुलाई नै प्रश्न गर्यो उसले, मैले अनन्त जीवन पाउन के गर्नुपर्छ भन्दाखेरि प्रभुले पनि त्यसलाई प्रतिरोधात्मक प्रश्न गर्नुहुन्छ। व्यवस्थाले के भन्छ? उसले आएर यसलाई भन्छ मैले अनन्त जीवन पाउन के गर्नुपर्छ? अनि प्रभुले त्यसलाई भन्नुहुन्छ व्यवस्थाले के भन्छ? अनि उसले पनि व्यवस्थाबाट तैँले परमेश्वरलाई साराले प्रेम गर्नु र आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु, ल त्यसो भए तिमी पनि त्यसै गर भने प्रभुलाई भनिसकेपछि फेरि धर्मी हुने भएर उसले भन्छ मेरो छिमेकी को त प्रभु? अनि त्यसपछि प्रभुले असल सामरीको दृष्टान्त त्यहाँनिर बताउनुहुन्छ। त्यो असल सामरीको दृष्टान्तमा तपाईँ र मेरो धर्मकर्मले ख्रीष्ट येशूलाई चिन्न सक्दैन भन्ने कुराहरू देखाउन खोजिएको छ। त्यो पण्डितले त देखेन देखेन, त्यसपछि त्यो उदाहरणमा एउटा पुजारी पनि त्यही बाटो भएर जान्छ जहाँनिर एउटा मान्छे घाइते भएर लडिरहेको छ, दयनीय अवस्थामा छ, आपतमा परेको छ। अनि यो पुजारी चाहिँ साह्रै धर्म कर्म गर्ने मान्छे गएर सहायता गर्नु यो पनि तर्केर गयो भन्छ बाइबलले। त्यसपछि लेवी पनि अर्को पनि मन्दिरमा त्यस्तै किसिमको सेवा पुर्याउने मान्छे पुजारी जस्तै, त्यो आउँदाखेरि त्यो पनि अर्कैतिर तर्केर जान्छ। त्यसपछि सामरी अथवा त्यति बेला यहुदी चलन अनुसार तल्लो जातको मान्छे, जनजाति अथवा के भन्छ दलित वर्गको मान्छे, अपहेलित मान्छे, कसैको नजरमा कुनै प्रकारको इज्जत नभएको मान्छे, आफ्नै व्यवसायमा ऊ जाँदै थियो, ऊ धर्मकर्ममा पनि मतलब थिएन उसलाई भने पनि हुन्छ। तर जाँदाखेरि एउटा घाइते मान्छेलाई देख्दछ र बाइबलले भन्छ दयाले भरियो। त्यो मान्छेलाई देख्दाखेरि त्यो भित्र दया जागेर आउँदछ र त्यसपछि आफूसँग भएको मलमपट्टिले उसको घाउहरू सफा गर्दछ, आफ्नै गधामाथि उसलाई राख्दछ, लगेर एउटा पौवामा राख्छ अथवा त्यहाँ त्यसपछि लाग्ने खर्चपात आफ्नै पकेटबाट उसले हाल्दछ र भन्छ अहिले यसको हेरचाह गर्दै गर्नु र बाँकी यदि बढी खर्च लाग्यो भने म फर्केर आउँदाखेरि सबै तिर्नेछु। अनि प्रभुले भन्छ ल भन अब यसको छिमेकी को हो, बाटोमा लडेको मानिसको छिमेकी को हो भन्दाखेरि बाध्य भएर त्यो पण्डितले भन्छ जसले उसमाथि दया देखायो। यहाँनिर येशू ख्रीष्टलाई नचिन्नको लागि धर्मकर्म बडो ठुलो बाधक भइदिन्छ। रीतिविधिहरू, विधिविधानहरू, रूढिवादीहरू। हामीलाई त लाग्दछ म त परमेश्वरको सेवा गर्दैछु, यो पुजारी हो, व्यवस्थाको पण्डित हो, त्यसपछि लेवी हो, यी तिनैजना निकै धर्म कर्ममा पोख्त मानिसहरू हुन्, तर यिनीहरू परमेश्वरको राज्यबाट धेरै टाढा छन्। यिनीहरू वास्तवमा शैतानको वशमा छन्। तर एउटा सामरी जो परमेश्वरको राज्यभन्दा बाहिर छ यिनीहरूको नजरमा, तर यसमाथि दया प्रेमले काम गरेको छ, ममता छ यसमा। ऊ निर्दयी, कठोर, क्रूर छैन। जब तपाईँ कोही व्यक्ति क्रूर, कठोर देख्नुहुन्छ, त्यो मान्छे धर्म कर्ममा विश्वास गर्ने मान्छे हो, परमेश्वरमा विश्वास गर्ने होइन। कठोर, क्रूर, एकदमै निर्दयी, कसैसँग कटु वचन तपाईँ बोल्दै हुनुहुन्छ भनेदेखि तपाईँले परमेश्वरलाई अझै चिन्नु भएको छैन। दयाले त्यो मान्छे भरिन्छ। र यस किसिमले यो लुका 10 अध्यायकै सिलसिलामा अब तपाईँको आँखामा लागेको पट्टी तपाईँ निकाल्न चाहन्छ भने तपाईँको हृदयमा कतिको दया छ, मानिसप्रति तपाईँ कति दयालु हुनुहुन्छ। किनभनेदेखि यदि मानिसप्रति तपाईँ दया देखाउन सक्नुहुन्न, मानिसलाई प्रेम गर्न सक्नुहुन्न भनेदेखि जतिसुकै स्वाङ पारे पनि परमेश्वरसँगको प्रेममा प्रश्न चिन्ह लाग्दछ। प्रेम बिना, हिजो पनि हामीले प्रेम बिना विश्वास कहिले पनि काम गर्दैन, मरेतुल्य हुन्छ, यसको निष्क्रिय भएको अवस्था हुन्छ। विश्वास प्रेममा काम गर्दछ। तर विश्वास बिनाको प्रेम पनि पर्याप्त हुँदैन, यो पनि अपुग हुन्छ। प्रेम मात्रै गर्छौँ, विश्वास चाहिँ छैन भनेदेखि त्यो पनि व्यर्थै हो। तर विश्वास र प्रेम छैन भनेदेखि त्यसले पनि काम गरेन। अनि प्रेममा नचल्ने विश्वासीलाई शैतानले पनि टेर्दैन, दुष्ट आत्मालाई थाहा हुन्छ। प्रेममा नचल्ने विश्वासीले परमेश्वरको आज्ञा पालन गरेको छैन। यी लेवी र पुजारीले त ठानेका थिए, हामीले त परमेश्वरको आज्ञा पालन, म दशांश दिन्छु, म यो गर्छु, म उपवास बस्छु, म मण्डलीमा सहायता गर्छु, म त्यो गर्छु। तर हृदयबाट प्रभु म तपाईँलाई प्रेम गर्छु र त्यो प्रेम अनुभव भएको कारण दुखी, गरिब र कमजोर मानिसहरूलाई देखेर जुन प्रकारको दया आउनु पर्ने थियो तिनीहरूमा त्यो दया आएन, जसको कारण उनीहरू परमेश्वरलाई चिन्दैनन्। अनि हामी एकछिनपछि हेरेछौँ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। बडो स्पष्टसँग पहिलो यूहन्नाको पत्रको 4 अध्यायमा त्यहाँ तपाईँ हेर्नुहोस्, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। यदि तपाईँ मध्ये कोही कोही छौँ यहाँ जसले आफ्नो लोग्ने स्वास्नीलाई प्रेम गर्न सक्दैनौँ, छोराछोरी आमा बाबुलाई प्रेम गर्न सक्दैनौँ, विश्वासी विश्वासीलाई प्रेम गर्न सक्दैनौँ, आफन्तहरूलाई प्रेम गर्न सक्दैनौँ भनेदेखि, यदि प्रेम गर्नु कमी छ तपाईँको जीवनमा भनेदेखि तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन अझै। तपाईँ लेवी र यी व्यवस्थाको पण्डित र पुजारी जस्तै होला, सोचेको छ तपाईँले तपाईँ प्रभुलाई चिन्नुहुन्छ भनेदेखि, तर प्रेम गर्न नसक्नु प्रभु येशूलाई नचिनेको व्यक्ति हो। ख्रीष्ट येशूलाई चिन्ने मानिसको हृदयमा त पवित्र आत्माको शक्तिबाट प्रेम खनाइएको छ त्यो हृदयमा। अनि यो असल सामरीको दृष्टान्त दिइसकेपछि अर्को एउटा घटना लुकाको सुसमाचारमा छ, अनि बाँकी हामी यस विषयमा जानेछौँ त्यसपछि। यति भनिसकेपछि तब येशूले तिनलाई भन्यो, जाऊ तिमी पनि त्यसै गर, दया देखाऊ, परमेश्वरलाई प्रेम गर, मानिसलाई पनि प्रेम गर, आफ्नो छिमेकीलाई प्रेम गर, जो दुःख कष्टमा परेको छ तीमाथि दया देखाऊ। र अब 38 देखि लिएर अन्तिमसम्म चाहिँ अर्को एउटा गजबको घटना छ, तपाईँले त्यसलाई पनि ध्यान दिनुहोस्। दुईटा दिदीबहिनीहरू मार्था र मरियम, येशू ख्रीष्ट तिनीहरूको घरमा आउनुहुन्छ। अनि तपाईँ प्राय त्यो प्रचलित खण्ड नै हो, धेरैजना दिदीबहिनीहरू मार्था जस्ता छन् अनि थोरै मात्रै मरियम जस्तो। अनि कोही कोही चाहिँ मरियम जस्तो खालि त्यो प्रभुलाई प्रेम नगरेर काम गर्न अल्छी लागेर पनि मरियम जस्तो पनि भइदिन्छन् कहिलेकाहीँ। मार्थालाई चाहिँ औ प्रभु घरमा आउनुभयो, चेलाहरू आयो भने एकदमै खुसी भएर आज त म एउटा गजब राम्रो खाना पकाउँछु, त्यहाँ कोही पनि घटी कमजोरी नहोस्, प्रभुको नजरमा चाहिँ यो घर चाहिँ राम्रोसँग चाँजो पाँचो भएर मिलेको रहेछ, यहाँका कस्ता इमान्दार मान्छे रहेछन्, म प्रभुलाई प्रभावित गर्नेछु आफ्नो कामबाट भन्न ठानेको थिएँ र बहिनीले पनि सहायता गर्छ होला भनेर बसिरहेको थिएँ। तर मरियम चाहिँ सुरुदेखि अन्तसम्म येशूको वचनमा मात्रै तल्लीन भएर बसिरहेछ। अनि भित्रभित्रै उसलाई त्यसपछि कस्तो खालको रहेछ, म मात्रै यत्रो धुवाले कस्तो कस्तो भइरहेछ, यहाँ गर्मी त्यस्तै छ, सबै कुरा यहाँ तरकारी काट्न भएको छैन, भाँडा माझ्नु परेको छ, त्यस्तै यत्रो पाहुनाहरू आएछ, हेर त त्यो अहिलेसम्म यता मरेको छैन, बैठक कोठामा बसेको बसेछ, निकै नेतानी भएर बसेकी छ त्यो भनेर भित्रभित्रै ऊ रिसले मुरमुरिएर कतिखेर त गएर त्यो ढोका ड्याङ्ग खोलेको पनि हुनसक्छ, अनि कतिखेर त किचनबाट आवाज निस्क्यो त्यो थाल पनि खसालिदिएको हुनसक्छ सुन्ला र आउला भनेर। तर मरियम आउँदै आउँदैन र केही नलागेर गएर त्यसपछि सिधै प्रभुलाई गुहार हेर्दा, कस्तो हो प्रभु तपाईँ पनि, म यहाँ खाना पकाउँदा पकाउँदा मेरो ढाड दुखिसक्यो, टाउको दुखिसक्यो, हेर्नुहोस् न मरियमले अहिलेसम्म सहायता गरेको छैन मलाई। अनि प्रभु येशूले भनेको वाक्यांश राम्रोसँग हेर्नुहोस्, 41 पद। तर येशूले जवाब दिएर तिनलाई भन्यो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। यो व्याकुल हुन्छौ भन्ने शब्द वास्तवमा चित्त दुखेको छ तिम्रो। तिमी धेरै कुरामा चिन्ता गर्छौ र सानो कुरामा चित्त दुखाउँछौ भन्न खोजे हो। You are worried and you are hurt. तिमी धेरै चिन्ता गर्छौ र सानातिना कुराले तिम्रो चित्त दुख्छ, जसको कारण तिम्रो जीवनमा शान्ति, आनन्द, प्रेम र जुन प्रकारको रहरलाग्दो सेवा तिमी मलाई गर्न चाहँदैछौ त्यो सेवामा पनि तिमीलाई आनन्द छैन। चिन्ता र फिक्री, त्यसपछि सजिलै मानिसबाट चित्त दुखाउने जुन आत्मा छ मित्रहरू, यसले तपाईँलाई धेरै कुराहरू ठगेर लैजान्छ। चिन्ता त धेरै पटक बाइबलले चिन्ता नगर भने प्रभुले भन्नुभएको छ, तर हामीहरू चिन्ता गरिपठाउँछौँ। र मार्थाको समस्या पनि त्यही थियो, चिन्ता कसरी होला, खाना कहाँ गरौँ, कसले गर्ला, कसो गर्ला, एकदमै आत्तिएको छ। र त्यसपछि मरियमसँग रिस उठेको छ, चित्त दुखेको छ मरियमलाई देखेर। विशेष गरी चित्त दुख्ने कुराहरू धर्म कर्मले तपाईँलाई परमेश्वरको आशिषबाट र प्रभुले दिनुभएको अधिकारबाट ठगेर जान सक्छ। र दोस्रो कुरो चित्त दुखाइबाट, किनभनेदेखि जब कसैसँग तपाईँको चित्त दुख्छ त्यसपछि तपाईँ प्रेम गर्न सक्नुहुन्न। कुनै मानिससँग तपाईँले चित्त दुखाउनु भयो भनेदेखि तपाईँ अब त्यो व्यक्तिसँग प्रेमको सम्बन्ध गाँस्न सक्नुहुन्न। जब प्रेमको सम्बन्ध गाँस्न सक्नुहुन्न त्यसपछि विश्वासले त्यहाँ काम गर्दैन। र जब विश्वासले काम गर्न छोड्छ त्यसपछि शैतानका शक्तिहरूले तपाईँलाई आफ्नो वशमा राख्दछन् र तपाईँ एउटा खोक्रो विश्वासी बन्नुहुन्छ। त्यसपछि चित्त त्यो व्यक्तिको मात्र दुख्छ जो मरेको छैन, जो क्रुसमा झुन्डिएको छैन, त्यो व्यक्तिको चित्त दुख्छ। तर तपाईँ र म त क्रुसमा मरिसकेको मानिसहरू, मरेका मान्छेको चित्त दुख्छ होला? कहिलेकाहीँ यो भएकै कुरा हो, यहाँ पनि भएको, कोरियामा पनि भएको। कहिलेकाहीँ अब जयमसी भन्दाखेरि यता गर्दा गर्दै यहाँ जयमसी भन्ने मान्छे पर्ख्या पर्खै म यता फर्केर यता गइहालेँ, कस्तो पास्टर रहेछ, मैले त भनेको जयमसी पनि फरक आएन, जान्नु म त्यो मण्डलीमा अर्को हप्तादेखि। अनि अब खानापिना थियो मण्डलीमा भनेदेखि सबैले चाहिँ ठुल्ठुलो मासुको चोक्टा हाल्यो, मलाई चाहिँ त्यतिले एकदमै झोल मात्र हाल्यो, हड्डी मात्रै हालिदियो, जान्न म त्यो मण्डलीमा। अर्को बच्चाहरूलाई चाहिँ कति वास्ता गर्दैछ सन्डे स्कुलमा, मेरो नानीलाई त बाहिरै छोडिदिएको रहेछ, जान्न म त्यो मण्डलीमा अबदेखि। यदि तपाईँ चित्त दुख्ने खालको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँलाई त शैतानले आफ्नो वशमा सजिलै पार्न सक्छ मित्रहरू। किनभनेदेखि उसलाई धेरै कामै गर्नु पर्दैन, सानो एउटा सिन्का मात्रै भाँचिदिए पुग्छ त्यहाँनिर तपाईँको चित्त दुख्छ अनि ऐया ऐया आथु आथु भनेर घर जानुहुन्छ। अनि त्यो घाउलाई एकदमै तपाईँ कोट्याउनुहुन्छ कोट्याउनुहुन्छ, अझै त्यहाँ पानी हालिदिनुहुन्छ, के के त्यो घाउ पाक्दै जान्छ पाक्दै जान्छ। अनि एक दिन दुई दिन त्यो दुखेको चित्त यति ठुलो घाउ हुन्छ, त्यो फोहोर मैला भएर क्यान्सर हुन्छ त्यसपछि। अनि धेरै ठाउँमा त्यसपछि तपाईँ यो मण्डली छोडेर त्यो मण्डलीमा, त्यो मण्डली छोडेर त्यो मण्डलीमा, त्यो मण्डली छोडेर त्यो मण्डलीमा, कहिलेकाहीँ चाहिँ उत्पात हुने अचम्मको त्यो घरै फर्किने खालको प्रार्थना गर्ने ठाउँमा जानुहुन्छ भनेदेखि कहिले यो जेहोवास विटनेस भन्ने, कहिले त्यो माता मान्ने, कहिले पिता मान्ने, कहिले पुत्र मान्ने, किनभने क्यान्सर लागिसकेको छ भित्र। अनि उनीहरू निको पार्ने ठाउँ अन्त कतै पाइन्छ कि भनेर भौतारिन्छन्। त्यसै कारण मार्थाको जीवनबाट तपाईँ मैले सिक्नुपर्ने काम के छ? प्रभुले भन्छ, मार्था तिमी चिन्ता गर्छौ र तिम्रो चित्त दुख्छ सजिलै, तर याद गर मरियमले चाहिँ के गरेको छ? मरियमले के गरेको छ? तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छ जो उसबाट कहिल्यै खोसिने छैन। के हो त्यो? के हो त्यो आवश्यकता कुराहरू? सबभन्दा महत्त्वपूर्ण चिज मरियमले छानेको छ, के हो त्यो? धन्य हुन् ती आँखा जसले देखेको छ, धन्य हुन् ती कान जसले जे सुनेको छ। मरियमले ख्रिस्ट येशूलाई छानेको छ, मरियमले ख्रिस्ट येशूलाई चिनेको छ। त्यसकारण जति सक्दो समय, अब यतिखेर थाहा छ उनीहरू प्रभु सायद धेरै समय संसारमा हुनुहुन्न भन्ने कुरा पनि सायद लागेको हुनसक्छ। त्यसकारण बेथानीमा आउने बित्तिकै मरियम जति सक्दो लामो समय प्रभुसँग बिताउन चाहन्थिन्, किनभने मरियमको अन्तस्करणमा प्रभुप्रतिको त्यो ममता अनि उहाँले बोलेका वचन, बाइबलमा त उहाँका बोलेका वचन एकदम थोरै मात्रै सीमित रूपले लेखिएको छ, हामीलाई विश्वास गर्न सजिलो होस् भनेर। प्रभुले त धेरै बोल्नुभयो मित्रहरू। यो चारवटा सुसमाचार लेखिएको मात्रै जम्मा गर्ने भने त उहाँ त 2 दिनमा पनि बोल्नुहुन्थ्यो त्यो त। जब मार्था मरियमको घरमा आउँदाखेरि प्रभु लामो समय रातभरि पनि सायद बोल्नुहुन्थ्यो होला। पत्रुसको घरमा कपर्नहुममा जाँदाखेरि उहाँ रातभरि बोल्नुहुन्थ्यो होला। मत्तीको घरमा, हरेक एक घरमा धेरै धेरै परमेश्वरका गहन कुराहरू प्रभु बोल्नुहुन्थ्यो र मरियम त्यो सुन्न चाहन्थे। र प्रभुले भन्नुहुन्छ, मरियमले त्यो कुरो छानेको छ जो तिमीहरू बुझ्दैनौ मार्था, तिमी त खालि चिन्ता मात्रै गर्छौ अनि सजिलै चित्त दुखाउँछौ, त्यसले तिमीलाई कहिले पनि असल गर्दैन। मरियमलाई हेर।
मलाई खाना चाहिन्छ, तर त्यो ठुलो कुरो होइन। तर मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनबाट निस्कन्छ, जुन कुरो मरियमले छान्दैछ। र यस किसिमले लुका 10 प्रभुले भन्दै हुनुहुन्छ, जुन अधिकार तिमीले पाएका छौ त्यो त तिमीहरूको आँखाले पनि भ्याउन नसक्ने, मगजले पनि भ्याउन नसक्ने बडो गजबको अधिकार मैले तिमीहरूलाई दिएको छु। तर कतिपटक धर्म कर्मको कारण र कतिपटक चिन्ता फिक्री र कतिपटक यो कमजोर चित्तको कारण, मानिसलाई क्षमा दिन नसकेको कारण, प्रेममा जीवन जिउन नसकेको कारण तिमीहरू परमेश्वरको शक्ति र अधिकारलाई जीवनमा प्रयोग गर्न सक्दैनौ। अनि सजिलै प्रकारले तिमीहरूले शैतानलाई मौका दिन्छौ र आफ्नो वशमा पार्नुपर्ने तत्त्वलाई उसको वशमा आफूलाई सुम्पिदिन्छौ। जसरी आदमले सारा सृष्टिको आनन्द शैतानको हातमा हालेर आफू उसको दास बन्यो, त्यसै गरी आज तपाईँ र म पनि हारेको शत्रुलाई पनि फेरि आफ्नो मालिक बनाइदिन सक्छौँ शैतानलाई मौका दिएको कारण, चित्त दुखेर मानिससँग प्रेमिलो सम्बन्ध गाँच्न नसकेको कारण तपाईँ र म सजिलै शैतानको दास बन्न सक्छौँ। क्षमादान दिन सक्नु भएन भनेदेखि सिद्धियो। कुनै मानिसले तपाईँलाई चित्त मान्नु जानी जानी तपाईँलाई कसैले चाहिँ व्यवस्था गर्छ भने पनि तपाईँले चित्त दुखाउने अनुमति छैन। किनभनेदेखि जब तपाईँ त्यो गर्नुहुन्छ त्यसपछि त्यसको क्षति तपाईँकै हो, हानि तपाईँकै हो, त्यो मान्छेको हुँदैन। यदि कसैले तपाईँको बेइज्जत गर्छ भने त्यसपछि त्यसको मतलब के रह्यो र? यो अङ्ग्रेजीमा एउटा शब्द सो what. मेरो छोरा पहिला यो चाबेलमा पढ्दाखेरि एउटा टिचरले उसलाई उसको कपाल एकदमै झिङ्रिङ्ग भएको कारण यसलाई चाहिँ त्यो दुम्सीको कपाल भन्थ्यो अरे। अनि जहिले पनि त्यो आइमाईले जिस्क्याउँदो रहेछ। एक दिन त म रिस उठेर भेट्न नै गएको थिएँ। एउटा शिक्षकले बालकलाई उत्साह दिनुको सट्टामा निरुत्साहित गर्ने तपाईँ भनेर गाली पनि गरेको हो। र छोरालाई त्योभन्दा पहिले भनेको थिएँ कि अब चाहिँ कसैले तिमीलाई यस्तो भन्छ भने त एउटा शब्दमा भन्छ त्यसलाई सो what. अनि त्यसको मतलब मेरो कपाल दुम्सीको छ भने तँलाई के खान्छ, सो what. यदि कसैले मेरो बेइज्जत गर्न चाहन्छ भने म त्यही भन्छ, हो ठिकै छ, मेरो बेइज्जत गर, मेरो त इज्जतै छैन। जुन दिन मेरो इज्जत मैले थियो त्यो सबै क्रुसमा झुन्याइसकेको मान्छेलाई तिमी बेइज्जत गर्न चाहन्छौ भने सो what. मलाई आदर गर्न चाहँदैनौ, ठिकै छ। भोजराज भट्टले यो मण्डली बन्दा त भ्रष्टाचार गर्यो, ठिकै छ, नो प्रब्लम, कुनै समस्या छैन। चित्त दुखायो भनेदेखि त्यसले त मेरो हानि गर्छ, मलाई घाटा लाग्छ। मैले ससुराबालाई धेरै पटक भनेको, don't feel bad, चित्त नदुखाउनुहोस्। र तपाईँको सामनेमा पनि भन्न सक्छु कि यदि तपाईँले चित्त दुखाउने आदत बसाल्नु भएको छ भनेदेखि तपाईँले प्रभुको अधिकारलाई प्रयोग गर्न सक्नुहुने छैन। तपाईँको इज्जत सम्मान सबै क्रुसमा झुन्डिसकेको छ। अब तपाईँको बेइज्जत कसले गर्न सक्छ? तपाईँको नाम अथवा मर्यादा जति पनि त्यो क्रुसमा झुन्डाइसक्नु। जुन दिन ख्रिस्ट येशूमा मैले आफ्नो जीवन सुम्पेँ त्यसै दिन मैले मेरो इज्जत, मेरो सम्मान, मेरो नाम सबै, अब मलाई चित्त दुख्दैन। दुखेको खण्डमा पनि येशूको चित्त दुख्दछ। एउटा अङ्ग्रेजीमा ल अफ डिफ्लेक्सन भन्छ। त्यो कसरी भन्छ नि, मुक्तिको ढाल, के अरे विश्वासको ढाल भन्ने हामीले पछि पढ्नेछौँ। अगाडिबाट आएको गोली पनि यदि तपाईँको पकेटमा कुनै प्रकारको बलियो टेलिफोन थियो अथवा ठुलो किताब थियो, केही थियो भनेदेखि त्यो बन्दुक त्यहाँबाट लागेको गोली चिप्लेर अर्कैतिर जान्छ। शैतानले जब अग्नि बाणहरू तपाईँलाई तपाईँको चित्त दुखाउनको लागि हान्दछ, मानिसलाई नै प्रयोग गर्ने हो शैतान। जब तपाईँको विरुद्धमा विभिन्न प्रकारका आवाजहरू आउँदछन्, मानिस तपाईँको विरुद्धमा आवाज उठाउँछन् भनेदेखि त्यसपछि हामीले पनि त्यसलाई छेल्नु पर्ने हुन्छ। विश्वासको ढाल उठाएर आएको बाण यो मुटुमा जानुको सट्टामा त्यो बाहिरबाट कहाँ जान्छ जान्छ फर्केर त्यही व्यक्ति कहाँ आउँछ। विचार गर्नुहोस् है, मैले हिजो पनि भन्दै थिएँ, जब जब कोही मान्छे मेरो विरोध गर्दछ भनेदेखि म त्यतिखेर प्रार्थना, हे परमेश्वर यो मान्छे दया गर्नुहोस्, किनभनेदेखि यसले के गर्दैछ थाहा छैन। यो बाण जो मलाई हान्दैछ यो डिफ्लेक्सन भएर यो तर्केर गएर फर्केर फेरि त्यसको आउनेछ। अर्काको निम्ति खाल्डो खन्ने मान्छे आफ्नो त्यही खाल्डोमा पर्नेछ भन्ने बाइबलले पहिलेदेखि नै भन्दै आएको छ। यदि तपाईँ पनि कसैको विरोध गर्दै हुनुहुन्छ, यदि तपाईँ कसैलाई खसाल्दै हुनुहुन्छ भनेदेखि होसियार मित्रहरू, कसैको विरुद्धमा तपाईँ आवाज उठाउँदै हुनुहुन्छ भने होसियार, त्यो फर्केर तपाईँ कहाँ आउनेछ यदि त्यो मान्छे विश्वासयोग्य र इमान्दार हो भनेदेखि। यदि त्यो मान्छे प्रभुमा बाँचेको छ र यदि त्यो मान्छेले प्रभुको धार्मिकताको छातीपाता लाएको छ र विश्वासको मुकुट उसले उठाएको छ भनेदेखि त्यो तपाईँले पठाएको त्यो तितो बाणहरू, तिता वचनहरू तपाईँतिर फर्केर आउनेछन्।
र तपाईँ र म पनि यदि कसैले हाम्रो चित्त दुखाउन चाहन्छ भनेदेखि हामीलाई थाहा छ, त्यसपछि हामीले विश्वासको ढाल, यसको मतलब हामीलाई चित्त दुख्दैन भन्न खोजेको होइन, तर हामीसँग त्यसको उपाय छ त्यसबाट मुक्ति हुने। विश्वासको ढालले त्यो तर्केर जान्छ र त्यो जहाँबाट आएको थियो त्यहीँ फिर्ता भएर जान्छ। अनि मरियमलाई प्रभुले भन्नुभयो, यसले त सबभन्दा महत्त्वपूर्ण छानेको छ, तर चिन्ता गर्छौ तिमी मार्था, चित्त दुख्छ तिम्रो सजिलै, अनि जहिले पनि आइया आथु भनेर तिमी बस्छौ, परमेश्वरमा विश्वास गर्न पनि सक्दिनौ, प्रेममा चल्न पनि सक्दिनौ, आफ्नै बहिनीलाई त तिमी प्रेम गर्न सक्दैनौ भनेदेखि मेरा चेलाहरू अरू व्यक्तिलाई कसरी प्रेम गर्न सक्छौ? त्यसपछि विश्वासीलाई परमेश्वरले धेरै ठुलो अधिकार दिनुभएको छ। तर आज हामी धर्मी भइदिएको, कतिपल्ट साह्रै आत्मिक भइदिएर त्यो काम बिगार्छौँ र कतिपटक चिन्ता फिक्री गरेर भविष्यको चिन्ता, छोराछोरीको चिन्ता, आफ्नो व्यवसायको चिन्ता, विश्वास गर्नुको सट्टामा हामी चिन्ता गर्न थाल्छौँ। त्यसपछि मानिससँगको सम्बन्ध पनि हाम्रो बिग्रेको छ, चित्त दुखेको कारण, रिस उठेको कारण, अरूले गर्नुपर्ने इज्जत नपाएको कारण, अरूले मलाई चाहिँ राम्रो भन्नुपर्ने ठाउँमा नभनिदिएको कारण, अरूले मेरो सेवा गर्नुपर्ने ठाउँमा सेवा नगरिदिएको कारण हामीलाई चित्त दुख्दछ। र अनि हामी क्षमा दिनुको सट्टामा त्यो व्यक्तिप्रति तितोपना। अनि हिब्रूको किताबले भन्छ, जब तपाईँ तितोपनाले भरिनुहुन्छ त्यसपछि सारा जिन्दगी नै तितो हुन्छ। त्यसपछि तपाईँको यसले सारा शरीरमा, तपाईँको नसा नसामा, यहाँसम्म कि तपाईँको स्वास्थ्य पनि खतम। कुनै मानिससँग तपाईँको तितोपना छ, कुनै सम्बन्ध विच्छेद भएको छ, कुनै मानिसलाई तपाईँले क्षमा दिन सक्नु भएको छैन भनेदेखि त्यसको सिधै असर तपाईँको आत्मा, प्राण अनि शरीरमा। मैले हिजो पनि भने, तपाईँ धेरैजना बिरामी हुनुहुन्छ भनेदेखि सायद कतै न कतै तपाईँले मान्छेलाई क्षमा दिन सक्नु भएको छैन, तपाईँ चित्त दुखिरहेछ, तपाईँ ऐया आथु भनेर त्यसलाई क्यान्सर बनाइराख्नु भएको छ, तर त्यसलाई पवित्र आत्माको शक्तिले काटेर निकाल्नु पर्ने हुन्छ। म यति भनिसकेपछि अब यसबाट फेरि एउटा दुईटा कुराहरू। येशू प्रभुले हामीलाई शैतानका सारा शक्तिमाथि अधिकार दिनुभएको छ। उहाँ हामी सफल र आशिषित जीवन बिताएको चाहनुहुन्छ, त्यसको लागि सबै कुरा दिइसक्नु भएको छ। र हाम्रो आँखाले अब ख्रिस्टलाई चिन्नु परेको छ र भन्नु पर्यो, साँच्चै प्रभु तपाईँ यस्तो परमेश्वर हुनुहुँदो रहेछ, म तपाईँलाई अझै देख्न चाहन्छु, प्रभु म तपाईँलाई देख्न चाहन्छु। अनि कान पनि तिखार्नु पर्यो, भन्नु पर्यो प्रभु म तपाईँको वचन सुन्न चाहन्छु, प्रभु मसँग बोल्नुहोस्। ती इम्माउसको बाटोमा जाने चेलाहरूको जसरी तपाईँले खाना खाने बेलामा आँखा खोलिदिनु भयो, मेरा आँखा पनि खोलिदिनुहोस् प्रभु। जसरी पत्रुस र यूहन्नाका आँखा तपाईँले खोलेर उनीहरूले बल्ल थाहा पाए तपाईँ को हुनु रहेछ भन्ने कुराहरू, आज हे प्रभु येशू तपाईँको वचन पढ्दाखेरि मेरा आँखा खोलिदिनुहोस् ताकि म तपाईँलाई देख्न सकौँ, र मेरा कान पनि खोलिदिनुहोस् म तपाईँलाई सुन्न सकौँ, र मरियमले जस्तै गरेर सारा घरको धन्दा छोडेर भए पनि म तपाईँको पछि लाग्न सकौँ। मित्रहरू, कतिपटक त यस्तो दिन पनि आउन सक्छ तपाईँको जीवनमा कि आफ्नो काम छोडेर भए पनि दिनभरि तपाईँ प्रभुसँग बिताउन पनि मन लाग्छ। मैले हिजो पनि भन्दै थिएँ, जब तपाईँ एक्लै हुनुहुन्छ त्यतिखेर तपाईँ बुरुक बुरुक उफ्रेर प्रभुको स्तुतिमा रमाउन थाल्नुहुन्छ, किनभने तपाईँको आँखा कान खोलिन थाल्छन्, तपाईँको कानबाट प्रभुको आवाज सुनिन्छ, तपाईँको आँखाबाट प्रभुका रहस्यका कुराहरू देख्नुहुन्छ, तपाईँको हृदयमा पवित्र आत्माले काम गर्न थाल्नुहुन्छ र तपाईँलाई अब कसैले चित्त पनि दुखाउन सक्दैन, रिस पनि उठाउन सक्दैन, तपाईँलाई कसैले बदनाम पनि गर्न सक्दैन, क्षति गर्न सक्दैन, सबै कुरा तपाईँबाट खोसेर लैजान्छ भनेदेखि पनि तपाईँ त्यसको वास्ता गर्नुहुन्न, किनभने तपाईँ यस्तो किसिमको परमेश्वरमाथि विश्वास गर्नुहुन्छ जुन परमेश्वरसँग एउटा शब्द बोल्ने बित्तिकै सृष्टि गर्न सक्ने शक्ति छ र अब न्याय पनि उहाँको हातमा छ। हामी किन चित्त दुखाउँदैनौँ? मान्छे हाम्रो विरुद्धमा आउँछ भने हामी किन तिनलाई क्षमा दिन सक्छौँ? किनभनेदेखि हामीभन्दा अझ उत्तम र न्यायसङ्गत तरिकाले न्याय गर्ने प्रभु येशू हुनुहुन्छ। आमेन। र बल्ल यो विश्वासका साथ प्रभु मेरो भलाइ गर्न सक्नुहुन्छ। मानिसले मबाट सारा चिज खोसेर लगे पनि त्योभन्दा अझ धेरै आशिष प्रभु मलाई दिन सक्नुहुन्छ। मानिसले मेरो बेइज्जत, मेरो नामलाई माटोमा मिलाइदिए तापनि ख्रिस्ट येशूले मेरो नामलाई फेरि छुटकारा दिन सक्नुहुन्छ, उचाल्न सक्नुहुन्छ। मानिसले मलाई छिछि र दूर दूर गरे पनि मेरो प्रभुले मलाई स्वीकार गर्नुभएको छ, यसकारण म त प्रभु जस्तै भएर जिउन चाहन्छु। म प्रेम गर्नेछु मानिसलाई, म शत्रुलाई पनि खुवाउनेछु, पियाउनेछु, म शत्रुको पनि सेवा गर्नेछु, मलाई सराप्नेलाई म आशिष दिनेछु, मेरो खेदो गर्नेको लागि म प्रार्थना गर्नेछु। किनभनेदेखि मैले चिनेको प्रभु त संसारको मालिक, जगतको मालिक, मेरो मुक्तिदाता। त्यति मात्र नभएर आज त्यो प्रभुले त मलाई यी मानिसलाई चलाउने, अब मानिस, मैले हिजो पनि भने, येशू प्रभुले हामीलाई दुष्ट आत्मामाथि अधिकार दिनुभएको छ, तर मान्छेको आत्मामाथि होइन। दुष्ट आत्मामाथि हामीलाई अधिकार दिनुभएको छ। येशूको नाउँमा तपाईँले दुष्ट आत्माले लखेट्न सक्नुहुन्छ। तपाईँका छोराछोरी बिग्रेका छन् भनेदेखि पनि त्यो छोराछोरीलाई पिटेर तहलाउनुभन्दा पहिला त्यो छोराछोरीलाई चलाउने दुष्ट आत्मालाई तपाईँले तहलाउनु पर्ने हुन्छ। तर हामी त दुष्ट आत्मालाई छोडेर छोराछोरीलाई मात्र पिट्न थाल्छौँ, त्यसरी कहिले पनि हुँदैन। ती छोराछोरीलाई भ्रष्ट बाटोमा लैजानुको लागि काम गर्ने शैतानको शक्ति छ त्यहाँ। कहीँ न कहीँ तपाईँले मौका दिनुभयो र पहिला आमा बाउले आफ्नो पश्चाताप गरेर विश्वासमा अडिग भएर ती छोराछोरीलाई कुलत र कुसङ्गतमा लैजाने दुष्ट आत्मालाई बाँध्नु पर्यो, त्यसलाई निष्कासन गर्नु पर्यो। तपाईँको व्यापारमा जहिले पनि घाटा मात्र लाग्छ, त्यो घाटा लाउने आत्मा छ, त्यसको पछाडिपट्टि आत्मा छ, त्यसमाथि विजय हासिल गर्नु पर्यो। तपाईँ बिरामी हुनुहुन्छ, जहिले पनि डाक्टर कहाँ जानुहुन्छ, दबाई खानुहुन्छ, कहिले पनि निको हुन्न। तपाईँलाई पत्ता लगाउनु पर्यो यहाँनिर कहाँनिर मैले शैतानलाई मौका दिएर दुष्ट आत्माले मेरो शरीरमा ठाउँ पाइरहेछ। तर मानिसको आत्मालाई चाहिँ तपाईँले बाँध्न सक्नुहुन्न। तपाईँको विरुद्धमा कोही आउँछ भनेदेखि येशूको नाउँमा म फलानुको आत्मालाई बाँध्छु भन्नुभयो भने त्यो व्यर्थै हो, त्यो काम नलाग्ने कुरा हो। प्रभुले मानिसको आत्मा परमेश्वर र दुष्ट आत्माको वशमा मात्र हुन सक्छ। कि त तपाईँ परमेश्वरको वशमा हुनुहुन्छ कि दुष्ट आत्माको वशमा हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई चाहिँ आज ख्रीष्टसँग दुष्ट आत्माहरूमाथि अधिकार चलाउनु भएको छ, मानिसमाथि होइन। तपाईँको श्रीमान श्रीमतीमा समस्या छ, तपाईँको श्रीमान मण्डलीमा आउँदैन, श्रीमती मण्डलीमा आउँदैन, आमा बाबु मण्डलीमा आउँदैनन् भनेदेखि उनीहरूको आत्मालाई बाँध्नुको सट्टामा उनीहरूमा शासन गर्ने दुष्ट आत्मालाई बाँध्न सक्नुपर्ने हुन्छ। त्यो अधिकार प्रभुले हामीलाई दिनुभएको छ। तर त्यसको लागि हामी प्रेममा चल्नुपर्ने हुन्छ। अब त्यति भनिसकेपछि तिनवटा कुराहरू फेरि छोडेर जान्छु र हामी यो ब्रेकको समयपछि खाजा नास्ता खाएर हामी दोस्रो सेसनमा फेरि यसलाई निरन्तर दिन्छौँ। त किन चाहिँ आज हामी यसरी दुष्ट आत्माको शक्तिलाई प्रयोग गर्न सकिरहेको छैनौँ भन्दाखेरि फेरि हिजो मैले बताएको तिनवटा कुरा म दोहोऱ्याउँछु। नम्बर 1, पहिलो कुरो अज्ञानता। यो वचनमा के भनेको छ, प्रभुले के भन्नुभएको छ, त्यसको ज्ञान नहुनु। कतिजना त बाइबलै पढाएको छैनौँ हामीले, माफ गर्नुहोस् भन्दा तपाईँलाई चित्त दुख्ला। त्यो बाइबल खालि शनिबार आउने बेला मात्र बोकेर ल्याउनुहुन्छ, कतिलाई त त्यो पनि बोक्न गाह्रो हुन्छ। यदि बाइबल तपाईँले पढ्नु भएन भनेदेखि तपाईँ परमेश्वरको वचनबाट बिराना हुनुभएको छ। वचन तपाईँसँग थाहा छैन भनेदेखि तपाईँले प्रभुलाई विश्वास गर्न सक्नुहुन्न। अज्ञानतामा शैतानको सबभन्दा ठुलो उद्देश्य नै तपाईँलाई परमेश्वरको वचन नजानोस् भनेर मण्डलीमा आउँदा पनि निदाउने अथवा विभिन्न प्रकारका बाधा दिने, अनि टेलिफोनबाट कसैले कल गरिदिने अथवा बाथरुम पनि 10 चोटि जानुपर्ने। शैतानको मुख्य उद्देश्य विश्वासीहरूलाई परमेश्वरको वचनमा ज्ञान नपाओस्। अज्ञानताको कमीले गर्दाखेरि धेरै मानिसहरूले आज आफूलाई शैतानको दास बनाइदिएका छन्। दोस्रो कुरो, धोकामा परेका छन्। दुष्ट आत्माले तिनीहरूलाई धोका दिएको छ र आफ्नै मनको सोचाइले गर्दाखेरि उनीहरू धोकामा परेका छन्। उनीहरूले सोच्छन्, हुन त हो बाइबलले त यस्तो भनेको छ, क्षमा देऊ भनेको छ, तर पनि यो मान्छे त साह्रै दुष्ट छ, यसलाई त म कहाँ क्षमा दिन सक्छु र, यसलाई त क्षमा नदिए पनि हुन्छ, प्रभुले पनि बुझ्नुहुन्छ होला नि यो कुरो त। धोकामा परेका छौँ हामीहरू। थाहा छ यो ठिक छैन र पनि कता कता दुष्ट आत्माले होइन दशांश नदिए पनि हुँदो रहेछ नि, वास्तवमा नयाँ नियममा कहाँ त्यसो भनेको छ र, यो पास्टरले जहिले पनि हामीलाई दशांश देऊ दशांश देऊ मात्रै भन्छ। हामी धोकामा पऱ्यौँ। शैतानको आत्मा बडो सक्रिय छ धोकामा, डिसेप्सन। तेस्रो कुरो डिसोबिडियन्ट, अनाज्ञाकारिता। थाहा पाई पाइकन हामी बाइबलको विरुद्धमा गइरहेछौँ। अनि कसरी चाहिँ परमेश्वरको छुटकारा, कसरी परमेश्वरको आशिषको हामी अपेक्षा गर्न सक्छौँ? त्यसै कारण मित्रहरू, ख्रीष्ट येशूले त तपाईँलाई भयङ्कर ठुलो अधिकारका साथ आशिषित जीवन दिनुभएको छ, सम्पन्न जीवन दिनुभएको छ, सुसज्जित जीवन दिनुभएको छ, इज्जत र सम्मानको जीवन दिनुभएको छ। तर के तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छ? तपाईँका आँखा कान खोलिएका छन्? के तपाईँले उहाँको वचन सुन्नुहुन्छ? बाइबल पढ्दाखेरि प्रभु बोल्नुहुन्छ तपाईँसँग? तपाईँको भित्रपट्टिबाट प्रभुप्रतिको त्यो ममता, त्यो माया, जसरी त्यो इम्माउसमा जाने दुईजना चेलाहरू जब प्रभु त्यहाँबाट विलीन हुनुभयो त्यसपछि उनीहरू आत्तिन थाले, दौडिन थाले, तर अनि त्यसपछि घर जानु सट्टामा फर्केर यरूशलेममा जान्छन्। लो हामीले त प्रभुलाई देख्यौँ, तर के गर्ने अब त्यत्रो दिनभरि कुरा गर्दाखेरि चिनेनौँ, अन्तिममा झलक्कै उहाँले आँखा खोल्दाखेरि बल्ल हातबाट त्यो नराम्रो माछा फुत्के जस्तै भयो। कतिजना माछा मार्नु भएको छ होइन? माछा समात्दाखेरि निकै समातिसकेको माछा सट्ट फुत्केर नदीमा गइदियो भनेदेखि कस्तो कस्तो फिलिङ हुन्छ। खोइ माछा नै मार्नु भएर रहेछ तपाईँहरूले। अनि यी दुईजना इम्माउसको बाटोमा जाने चेलाहरूलाई त्यस्तै भयो, हेत्तेरिका, सुरुमै प्रभुलाई चिनिदिएको भए त आज दिनभरि त्यो जगतको मालिक मुर्दाबाट बौरी उठ्ने जीवित परमेश्वरसँग हामी सङ्गति गर्ने मौका थियो। आज कस्तो यो बुद्धिले भ्याएन। थाहा त थियो उहाँले वचन बोल्दाखेरि अनौठो अनौठो कुरो त हुँदै थियो हाम्रो आत्मामा, तर हामीले चिन्नै सकेनौँ। तर जब तिनले प्रभुलाई चिने त्यसपछि घरको पनि चिन्ता भएन, उनीहरू बीच बाटोमा फर्केर चेलाहरूलाई गए, प्रभुले हामीलाई चिनेका छन्। रमाउँदै उनीहरू उफ्रिँदै प्रभुको सेवा गर्न थाले। मित्रहरू, तपाईँले ख्रीष्ट येशूलाई जब साँच्चै आत्माको आँखाले चिन्नुहुन्छ भनेदेखि तपाईँ कहिले पनि हारेको विश्वासी बन्नुहुने छैन। जति पनि हार, बन्धन, खराब आदत, खराब लत, कुसङ्गत, दुःख, कष्ट र शैतानको दास यदि हुनुभएको छ भनेदेखि तपाईँले ख्रीष्ट येशूलाई जसरी चिन्नुपर्ने थियो, जुन प्रकारको प्रेमपूर्ण जीवन बिताउनु पर्ने थियो, त्यहाँ नसकेको कारण अनि दुष्ट आत्माले मौका पाएको छ तपाईँलाई दुःख दिनको लागि। तपाईँलाई धोका दिएर हुन्छ कि अज्ञानतामा राखेर हुन्छ कि जानी जानी अनाज्ञाकारी भएर हुन्छ। र त्यसबाट छुटकारा पाउन हामीले एफिसी 1 अध्यायको 17 पदको प्रार्थना फेरि तपाईँले भन्नुहोस्। आउनुहोस्, हामी एकछिन आँखा बन्द गरौँ र एफिसी 1 अध्यायको 17 पदको प्रार्थना हामी दोहोऱ्याउनेछौँ। र कारण त्यो बिना हामी ख्रीष्ट येशूलाई चिन्न नसक्ने अवस्थामा भएका छौँ। अनि त्यो एफिसी 1:17, 18, 19 पदमा भनेको छ, त्यो प्रार्थना पावलले विश्वासीलाई गरेको छ र आज तपाईँले त्यो आफ्नो लागि गर्नुहोस् र भन्नुहोस्, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाको पिता, मलाई बुद्धिको र प्रकाशको आत्मा दिनुहोस् ताकि म तपाईँलाई चिन्न सकूँ। मेरा हृदयका आँखा खोलिदिनुहोस् जसबाट तपाईँको महिमित बोलावटलाई जान्न सकूँ र सन्तहरू सँगसँगै मलाई दिनुभएको उत्तराधिकार पनि म थाहा पाउन सकूँ र तपाईँको अलौकिक शक्ति पनि म मेरो जीवनमा अनुभव गर्न सकौँ। यो प्रार्थना तपाईँले दैनिक रूपले गर्नुहोस् र परमेश्वरले तपाईँका हृदयका आँखा खोल्नुहुनेछ र तपाईँ ख्रीष्ट येशूलाई चिन्नुहुनेछ, तपाईँ ख्रीष्ट येशूको वचन सुन्नुहुनेछ र त्यसपछि जब तपाईँ ख्रीष्टलाई जस्तो हुनुहुन्छ त्यस्तै देख्नुहुन्छ अनि मानिसलाई पनि तपाईँले प्रेम गर्न सक्नुहुनेछ, मानिसलाई तपाईँले क्षमा दिन सक्नुहुनेछ। तपाईँलाई कसैले चित्त दुखाउँदा पनि त्यसको कुनै माने रहने छैन, किनभनेदेखि तपाईँलाई थाहा छ तपाईँको चित्त ख्रीष्ट येशूमा सुरक्षित छ, तपाईँको हृदयमा ख्रीष्ट येशू बास बस्नुहुन्छ। यदि चित्त दुख्छ नै भने पनि ख्रीष्ट येशूको चित्त दुख्छ, तपाईँको दुख्दैन। यदि तपाईँको बदनाम हुन्छ भने पनि तपाईँको होइन, ख्रीष्ट येशूको बदनाम हुन्छ। यदि तपाईँलाई क्षति हुन्छ भने तपाईँको होइन, ख्रीष्ट येशूलाई हुन्छ। तर ख्रीष्ट येशू जगतको मालिक भएको कारण, उहाँ स्वयं परमेश्वर भएको कारण कसैले पनि उहाँको बेइज्जत गर्न सक्दैन, कसैले पनि उहाँको क्षति गर्न सक्दैन, कसैले पनि उहाँको हानि नोक्सानी गर्न सक्दैन। किनभने उहाँलाई त्यो नाउँ दिएको छ जो नाउँ सारा संसारमा सबैभन्दा उच्च र महान छ। त्यो नाउँमा सबै प्राणीले घुँडा टेक्नेछन् र सबै जिब्रोले उहाँलाई प्रभु हो भनी स्वीकार गर्नेछ र त्यो नाउँमा सारा शैतानका शक्तिहरू वशमा परेका छन्। र आज त्यो नाउँद्वारा ख्रीष्ट येशूलाई मण्डलीमा उहाँले प्रकट गर्नुभएको छ र त्यसै नाउँद्वारा ख्रीष्ट येशूको शरीर जो तपाईँ र म हौँ, हामीलाई ख्रीष्ट येशूले शैतानका सारा शक्तिहरू पैताला मुनि राख्नुको लागि अधिकार दिनुभएको छ। हामी सर्प र बिच्छीहरू कुल्चन सक्नेछौँ, दुष्ट आत्माहरूलाई अधिकार साथ निष्कासन गर्नेछौँ र हाम्रो जीवनमा परमेश्वरले दिने आशिष र सारा पवित्र आत्माका फलहरू फल्नेछन् र आदमले गुमाएको अदनको बगैँचाको आशिष अब्राहमद्वारा जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो हामीमा प्रभुले फिर्ता गर्नुहुनेछ। आमेन। तँलाई आशिष दिनलाई म आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप दिनेछु भने जुन बाचा प्रभुले अब्राहमसँग राख्नुभयो, आज गलाती 3:23, 13 र 14 पदमा त्यो आशिष हाम्रो सम्म पनि आइपुगेको छ।
अब हामीले हाम्रो शत्रुको चिन्ता गर्नु पर्दैन। अब हामीले हामीलाई चित्त दुखाउनेको चिन्ता गर्नु पर्दैन। त्यो चिन्ता प्रभुको हो। तर तपाईँको त चिन्ता आफ्नो हो। के तपाईँले ख्रीष्टलाई चिन्नु भएको छ कि शैतानलाई मौका दिनु भएको छ?